दलित समता समाज सुन्दरबजार नगर समितिले सामाजिक न्याय र समावेशी समाज निर्माणका लागि विस्तृत ज्ञापन पत्र बुझाएको छ। उक्त ज्ञापन पत्र नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत समक्ष बुझाइएको थियो। समाजका अध्यक्ष अर्जुन परियारले ज्ञापन पत्रमा दलित समुदायले पुस्तौंदेखि भोग्दै आएको शोषण, दमन र बहिष्कारको अन्त्य गर्न र व्यवहारमा समावेशी नीति तथा कार्यक्रम लागू गर्न आग्रह गरेको जानकारी दिनुभयो। नगर प्रमुख कृष्णप्रसाद कोइरालाले ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिएर आवश्यक पहल गरिने बताउनु भएको छ। उहाँले सामाजिक समानता र समावेशी विकासका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको र दलित समुदायको हकहित तथा संरक्षणमा नगरपालिकाले थप काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। ज्ञापन पत्रमा नेपालको सामाजिक संरचनामा हजारौं वर्षदेखि कायम जातीय विभेदले दलित समुदायलाई मानवोचित जीवनबाट वञ्चित बनाउँदै आएको उल्लेख छ। समाजका सल्लाहकार सुनिल अटलले यस्तो जातीय विभेद, छुवाछुत, सार्वजनिक स्थल र धार्मिक स्थानमा हुने विभेद विरुद्ध स्थानीय सरकारले निर्णायक भूमिका खेल्नुपर्ने बताउनुभयो। समाजले संविधानले प्रत्याभूत गरेको अधिकारहरूको व्यावहारिक कार्यान्वयनमा स्थानीय सरकारको उदासीनता देखिएको पनि उल्लेख गरेको छ। ज्ञापन पत्र अनुसार शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र भौतिक पूर्वाधार क्षेत्रमा दलित समुदायका लागि विशेष कार्यक्रम ल्याउनु पर्ने माग गरिएको छ। शिक्षा क्षेत्रमा छात्रवृत्ति, शैक्षिक सामग्री, कोचिङ कक्षा र प्राविधिक शिक्षा सुनिश्चित गर्नुपर्ने, स्वास्थ्य क्षेत्रमा निशुल्क उपचार सेवा, स्वास्थ्य बीमा तथा महिला बालबालिकालाई लक्षित कार्यक्रम ल्याउनुपर्ने जनाइएको छ। रोजगारीका लागि सिपमूलक तालिम र उद्यम विकास कार्यक्रम ल्याउनुपर्ने माग समेत गरिएको छ। दलित बस्तीमा सडक, खानेपानी, बिजुली र सञ्चार जस्ता पूर्वाधारमा विशेष प्राथमिकता दिनुपर्ने पनि भनिएको छ। जातीय विभेद तथा छुवाछुत विरुद्ध कडा कानुन कार्यान्वयन, कानुनी सहायता र मानवाधिकार संरक्षणमा स्थानीय सरकारले गम्भीर ध्यान दिनुपर्ने उल्लेख गरिएको छ। विद्यालय, सार्वजनिक स्थल र धार्मिक स्थलमा सामाजिक सद्भावका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न समेत आग्रह गरिएको छ। समाजले प्रत्येक वर्ष जेठ 21 गते मनाइने जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवसका लागि स्थानीय सार्वजनिक बिदा र विशेष कार्यक्रम आयोजना गर्न माग गरेको छ। बजेट विनियोजनको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार, उत्पादन र सामाजिक न्यायका क्षेत्रमा लक्षित प्रतिशत अनुसार बजेट छुट्याउन सुझाव दिएको छ। ज्ञापन पत्रले बजेट निर्माणदेखि कार्यक्रम र अनुगमनसम्म दलित समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिएको छ। प्रभावकारिता मापन, पारदर्शिता र समावेशी क्षमता विकासका कार्यक्रम मार्फत बजेटको प्रभावकारिता सुनिश्चित गर्नुपर्ने पनि भनिएको छ। दलित समता समाजले आफ्नो ज्ञापन पत्र मार्फत दलित समुदायको आत्मसम्मान, पहिचान र योगदानलाई राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्ने, शिक्षा, संस्कृति र कार्यक्रम विकासमा स्थानीय सरकार गम्भीर हुनुपर्ने माग गरेको छ। साथै दलित समुदायका उत्कृष्ट योगदानकर्तालाई सम्मान गर्ने नीति ल्याउनु पर्ने पनि भनिएको छ। ज्ञापन पत्र मार्फत दलित समुदायले समावेशी, न्यायपूर्ण र सभ्य समाज निर्माणमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको भन्दै आगामी नीति, कार्यक्रम र बजेट निर्माणमा यी मागहरूलाई अवश्य समावेश गर्न अनुरोध गरेको छ।